एकदमै अब रमाइलो हुँदो रहेछ, किनभने हाम्रो त यो हलमा यसरी यति धेरै दर्शक महानुभावहरूले हामीलाई माया दिनुभएको त यो पहिलोचोटि हामीले अनुभव गरिरहेछौँ नि त। अनि पहिलो पहिलो माया मेरो भन्ने जस्तो भइरहेछ होइन दर्शकहरूसँग, अत्यन्तै राम्रो। अब अहिलेसम्म मैले झन्डै झन्डै यहाँ लगभग 100, 200, 300 जनासँग प्रत्यक्ष रूपमा कुराकानी भयो, हुँदाखेरि पनि उहाँहरूले राम्रो प्रतिक्रियाहरू दिनुभएको छ। यो हामीलाई अगाडि बढ्नको लागि थप हौसला हो, रमाइलो भइरहेछ।
माया यति पवित्र माया जस्तो फिल भयो। सबैजनासँग गएर भेट्दाखेरि चाहिँ एक्सपेक्टेसन त एक लेभलको थियो, तर यति धेरै माया पाइन्छ भन्ने चाहिँ मैले कल्पना पनि गरेको थिएन। अब यो हाम्रो टिमको यो कामलाई चाहिँ मन पराइदिनु भएको छ। हाम्रो लागि यही कलाकारलाई दर्शक पाएपछि अरू के चाहियो, हामी त एकदमै खुसी छौँ।
चाहेर पनि आफ्नो पेसामा फर्किन सकेको थिइनँ। निकै लामो समयको अन्तरालपछि यो चलचित्र मार्फत म अभिनय यात्रामा फर्केको छु र अब निरन्तर रूपमा चाहिँ कलाकारितालाई अगाडि बढाउने भन्ने अठोट र सङ्कल्पका साथ अगाडि बढेको छु।
लाज शरणमबाट के फरक अनुभव बटुलिराख्नु भएको छ?
फरक भने सिनेमै फरक हो, त्यही भएर त्यो फरक अनुभूति लिइरहेको छु। क्यारेक्टर फरक हो, त्यो क्यारेक्टरको फरक अनुभूति लिइरहेको छु। अनि त्यो माहौल अनि त्यो समय अनि यो यसले बोकेको कथा जुन वस्तु छ त्यो किसिमको फरक महसुस लिइरहेको छु, त्यही हो फरक त।
एकदमै खुसी लागिरहेको छ। प्रत्यक्ष दर्शकहरूसँग सँगै बसेर उहाँहरूको माया पाउँदा चाहिँ त्यो छुट्टै एक्साइटमेन्ट हुँदो रहेछ र मुभीलाई पनि एकदमै मन पराइदिनु भएको छ र तपाईँहरू हामीहरूसँगै हुनुहुन्छ। लगभग नेपालको इच एन्ड एभ्री सो, देशभरिको हलहरूमा each and every show housefull छ। यो भनेको यो जतिको ठुलो माया केही पनि होइन।
रमाइलो के भइरहेछ भने आजको दिनमा पनि यही हलमा, यो हलको अर्को हलमा चाहिँ 80जना पूर्णबहादुर हेर्दै हुनुहुन्छ अरे। अनि यही हलमा पुरा 500 दर्शकले लाज शरणम हेर्दै हुनुहुन्छ भनेपछि मेरो लागि भन्दा पनि सिनेमा उद्योगको लागि राम्रो चिज भइरहेछ, त्यसमा हामी क्रेडिट त पाइहाल्छौँ। त्यो भएर एकदम खुसी, शिवरात्रिमा ठुलो प्रसाद पाइरहेछ आज।
धुर्मुसलाई यहाँनिर देख्न सक्नुहुनेछ। उहाँका फ्यानहरू चलचित्र हेरिसकेपछि उहाँसँग फोटो खिचाइराख्नु भएको छ। एकदम दर्शकको भिड छ, भिड लागेको छ। यता हुनुहुन्छ दाइ, कस्तो भइरहेछ?
हजुर, एकदम रमाइलो भइरहेछ। मुभीलाई सबैले माया गरिदिनु भएको छ, सबै दर्शकहरूले एकदम राम्रो फिडब्याक दिनुभएको छ। त्यो कुराले निकै धेरै हर्षित भइरहेको छु। हाम्रो टिम नै सबैजना एकदम भावुक भइरहेछ,
जस्तो यहाँनिर अब देखिन्छ होइन, हल पुरै भिड छ, हाउसफुल छ होइन, कतिको उत्साहित बनाइरहेछ?
एकदम उत्साहित बनाइरहेछ। अब देखिहाल्नुभयो यति धेरै भिड छ, सबैले एकदम सकारात्मक प्रतिक्रिया दिइरहनु भएको छ, मुभीलाई मन पराइदिनु भएको छ। सम्पूर्ण दर्शक महानुभावप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
जस्तो यहाँ दर्शकहरूले भनिराख्नु भएको छ अहिलेसम्मकै रेकर्ड ब्रेक गरेको पूर्णबहादुरको सारङ्गीलाई पनि यसले चाहिँ टप्ने देखियो भनेर भनिराख्नु भएको छ नि त।
अब यस्तो छ, अब यो पूर्णबहादुरको सारङ्गी एउटा इतिहास रचेको चलचित्र हो। अब यो छुट्टै विशेषताको चलचित्र हो। अब उहाँहरूको आशीर्वाद लागोस्, त्यही भन्न चाहन्छु।
जस्तो लामो समयपछि अभिनयमा फर्किनु भएको छ होइन, कि अब यो फिल्मले यतिका राम्रो प्रतिक्रिया पाइराख्दाखेरि धुर्मुस दाईलाई फेरि अब यो रङ्गमञ्चमा फर्काउनु छ त
अब त्यो त दर्शक महानुभावहरूको हातमै भर पर्ने कुरा हो। म चाहेर पनि आफ्नो पेसामा फर्किन सकेको थिइनँ। निकै लामो समयको अन्तरालपछि यो चलचित्र मार्फत म अभिनय यात्रामा फर्केको छु र अब निरन्तर रूपमा चाहिँ कलाकारितालाई अगाडि बढाउने भन्ने अठोट र सङ्कल्पका साथ अगाडि बढेको छु।
दर्शकहरूलाई?
दर्शकहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूकै कारणले हामी यो स्थानसम्म छौँ। सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरूलाई एकचोटि हेर्नै पर्ने चलचित्र बनेको छ लाज शरणम। यो आफ्नै परिवेश, समसामयिक घटना लगायत पारिवारिक कथावस्तुलाई समेटिएको छ। तसर्थ सम्पूर्ण दर्शक महानुभावहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि एकपटक लाज शरणम हेर्न आउनुहोस् र निकै लामो समयको अन्तरालपछि म पनि यो चलचित्र मार्फत यहाँहरू समक्ष आएको छु, एकचोटि हेरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
पनि होइन, कस्तो लाग्यो फिल्म?
मलाई त एकदम मन पर्यो, म त रोकुरै थिएँ, म त कन्ट्रोल गरिरहेको थिएँ आँसु।
के कुराले रुवायो?
कर्णालीको सिनले
कर्णालीको सिनले है। जस्तो पहिलो सो यो हेरिसक्नु भएको छ होइन,
अन्त एकदम इमोसनल भयो म त। हजुर, मलाई त एकदम मन पर्यो। लाइन, I'm sorry, वर्डै निस्किरहेन। टाइम एकदम लामो भयो भने म त एकदम इन्जोय गरेँ। 3 आवर्सको थियो होला त्यो, म त 3 आवर्स चाहिँ पुरै स्क्रिनबाट आँखै हटेको थिएन।
जस्तो आज यहाँ कलाकारहरू पनि हुनुहुन्छ, कलाकारहरू पनि आउनु भएको छ होइन, के भन्नुभयो, कुराकानी गर्नुभयो होला नि त होइन, भेट्नुभयो नि,
हजुर, कुराकानी भेट्न त भेटेँ, परबाट मात्रै हेरेको थिएँ, उहाँसँग मात्रै भेटेँ, अरूसँग चाहिँ भेट्नु भएको।
सबैभन्दा राम्रो चाहिँ कसको लाग्यो?
म त कर्णालीकै एक्टरहरूकै राम्रो लाग्यो, उहाँको राम्रो लाग्यो।
हजुर हजुर।
अरू विजय बराल सरको पनि राम्रो लाग्यो, सबैको राम्रो लाग्यो मलाई त ओभरअल।
अब प्रत्यक्ष दर्शकले तपाईँलाई यति राम्रो कम्प्लिमेन्ट दिइराख्दा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
उफ, म त क्या नर्भस थिएँ बिहानदेखि होइन, अब कस्तो हुन्छ भनेर। अनि अहिले चाहिँ जे होस् त्यो नर्भसनेस गएको छ, अनि I am happy अनि होपफुल अझै राम्रो होस् भनेर खुसी छु।
You want to say something?
Thank you.
बलैजी हुनुहुन्छ।
एकदम राम्रो छ, thank you.
कस्तो कस्तो भइरहेछ, कस्तो प्रतिक्रिया आइरहेको छ?
प्रतिक्रिया एकदमै राम्रो आइराखेको छ। तपाईँले भर्खर पनि हेर्नुभयो, हाउसफुल छ। सो धेरै ठाउँमा हाउसफुल छ। अब हामी अर्को हल आइप्लेक्समा जाँदैछौँ र हामी सबै टिम यहीँ छौँ। मलाई सोध्नुभन्दा पनि अझै दर्शकसँग डाइरेक्ट इन्टरेक्ट गर्न पाए मजा हुन्थ्यो।
सबैको एक्टिङ राम्रो नै थियो, त्यसरी विशेष दिनै मिल्दैन, सबैको एकदम बेस्ट।
एकदम बेस्ट। यतिखेर हामीसँग टिकटक स्टार पनि हामीले देखिरहेको छौँ। सर, कस्तो लाग्यो?
फिल्म एकदमै राम्रो छ होइन, मलाई चाहिँ एकदमै मन पर्यो। फर्स्टदेखि इन्डिङसम्म नै एकदम बब्बाल लाग्यो। एकचोटि रोएँ पनि म त, तर कर्णालीको जुन सिन थियो नि त्यतिखेर मेरो आँसु झरिरहेको थियो कि।
ए, तपाईँलाई रुवायो है फिल्म?
रुवायो, फिल्मले रुवायो पनि हँसायो पनि एकदमै।
सबैभन्दा राम्रो बेस्ट पार्ट चाहिँ के लाग्यो?
बेस्ट हजुर, अर्को फिल्म यसबाट आउँछ, सेकेन्ड पार्ट आउँछ जस्तो लाग्यो मलाई होइन। सेकेन्ड पार्ट अवश्य आउनेछ यो।
विशेष गरी के पार्टले चाहिँ यहाँलाई छोयो कि?
मलाई त मन छुनु चाहिँ कर्णालीको जुन त्यो सिन छ नि, हेलिकप्टरमा नेता गएर एउटा बिरामीलाई नलिकन लान्छु भनेर लास्टमा नलैकन उठ्दाखेरि त्यतिखेर चाहिँ एकदमै मन छोएको थियो।
सबैभन्दा राम्रो क्यारेक्टर कसको लाग्यो?
सबैजनाको राम्रो छ, एकमुष्ट रूपमा भन्नुपर्दाखेरि सबैजनाको धेरै राम्रो छ।
लाज शरणमले तहल्का पिट्ने कन्फर्म छ होइन?
तहल्का पिट्छ।
यतिखेर हामीले देखिरहेको छौँ यहाँ धेरैजना फिल्म हेरेर निस्किराख्नु भएको छ। सिस्टर, कस्तो लाग्यो फिल्म?
फिल्म एकदम राम्रो बनेको छ।
कस्तो लाग्यो?
एकदम राम्रो, एकदम सुपर हिट।
हो, के कुरा राम्रो लाग्यो खासमा?
एक्चुली म I'm also co producer of this film है, त्यही कारण फिल्म एकदम राम्रो बनेको छ, सबैजना गएर हेरिदिनु होला।
आज त यहाँ कलाकारहरू पनि आउनु भएको छ, हेर्नुभयो है, के भन्नुभयो?
हजुर, सबैजनाले एकदम राम्रो भन्नुभएको छ है, फिल्म एकदम राम्रो बन्यो।
विशेष गरी के कुरा राम्रो लाग्यो फिल्मको?
फिल्मको अहिले यो हाम्रो तत्कालिक विषयवस्तुलाई लिएर जुन फिल्म बनेको छ त्यो एकदम राम्रो बनेको छ, राम्रो हिसाबले प्रस्तुत भएको छ। हजुर।
सर, कस्तो छ फिल्म? कस्तो?
ब्लकबस्टर छ हजुर। समय समय एकदम चाहिँ अहिलेको यो जुन परिवेशहरू छ होइन, समाजको विकृतिहरूलाई सबैलाई पर्दाफास गरेको छ। यो मान्छेले हेर्नै पर्ने छ होइन। यसले चाहिँ हाम्रो विसङ्गतिहरूलाई चिरेको छ होइन। यसलाई हास्यास्पद पनि छ, अलिकति रुवाउँछ पनि होइन, तर एकचोटि मान्छेले हेर्नै पर्ने ब्लकबस्टर मुभी हो। यसले नेपाल खायो।
एकदमै राम्रो छ।
आम दर्शकले एकचोटि हेर्नै पर्छ, किनभने विदेशमा बसेर जो मान्छेहरूले मेहनत दुःख गरिरहेछन् त्यहाँ के भइरहेछ त भन्ने कुरा देखिन्छ।
शिक्षा फिल्म
एकदम राम्रो छ, यसले नेपाल खायो।
कस्तो लाग्यो सर?
एकदमै राम्रो। त्यही भएर हाम्रो कर्णाली एक्सपोर्ट गर्न आएको छ, एकदमै राम्रो। बबाल ए बबाल सबैले हेर्नुपर्छ।
कस्तो लाग्यो सर?
एकदमै चलचित्रले चाहिँ रुवायो होइन। जुन कर्णालीको उताको जुन इस्यु छ नि, त्यो बच्चाको इस्यु चाहिँ साँच्चै रियल कुराहरू छ। त्यसले रियल एउटा किसिमको त्यहाँको जनताको रियल समस्यालाई चाहिँ यसले एक्सपोज गर्न प्रयास गरेको छ। साँच्चै भन्दाखेरि म फर्स्ट टाइम रोएको छु आज हलमा चाहिँ, एकदम भेरी आँसु नै झऱ्यो, एकदमै निकै टच हेर्नै पर्ने, एकदमै भेरी बबाल छ है।
हेर्नै पर्ने रहेछ,
अल the best भन्न चाहन्छु।
अनि को मन पर्यो नानीलाई, बाबुलाई?
लाज शरणम हेरेर आएको।
हो?